सो गाइज होइन, सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। अहिले चाहिँ बिहान त्यही 9-10 बजिसकेको छ। अहिले म यता दाइ भाटी आएको छु होइन, दाइ त्यहाँभित्र हुनुहुन्छ कि। हजुर ल त ल, म चाहिँ खाना खान गएँ गाइज होइन, खाना खाएर आउँछु नि त्यहाँ त भला खानुपर्छ अनि त्यही हो गाइज होइन। अहिले चाहिँ म यसो खाना छ र अब खाएर निक्लिसकेको छ हाम्रो दाइ यहाँ ह्यान्डसम भएर है।
हेलो, हामीले ह्यान्डसम गरेको कहाँ सक्छ भनेको सक्दैन नि फेरि।
अनि यस्तै ह्यान्डसम भएर अब बाहिर निक्लिसकेका छौँ।
यस्तो जति ह्यान्डसम भए पनि सिङ्गलै मरिनु होइन।
हो यहाँ दाइलाई चाहिँ यहाँ गर्लफ्रेन्ड चाहियो ल दाइ, यहाँ सिङ्गल भएर हैरान छ फेरि, म त प्याक छु भनेर भन्नु पनि कसरी रे। त्यही हो, अब हामी चाहिँ चट्ट अब जानु लागेको, त्यहाँ बाइक तल छ। अनि म चाहिँ हिजो आएको हो, बेलुका राति आएको, कता हो कता बाटो चिन्दिनँ, अब दाइले छोड्न जानुहुन्छ है। त्यही हो, भलक हेर्दै गर्नु होला, धेरै पछि भलक बनाएको छु मैले चाहिँ, मिलाएर हेर्नु होला सबैजना यसो बसेर रमाइलो छ।
हजुर
म त फेरि रमाइलो भलक हान्ने हो।
ढुङ्गा भइसक्यो
त्यही हो, अब म यसो ब्याक क्यामेरा हालेर चट्ट यसो हालिदिन्छु, यता छ बाइक। त्यही हो, कि फेरि अगाडि क्यामेरा हानेर आएको थिएँ म फेरि।
आफैतिर।
होइन त्यो दाइ लान्छ ल, दाइ ल हिँड्नु। दाइ पुरै अब ह्यान्डसम तालले गएकै ट्याक्क होइन, दाइ मान्छे ह्यान्डसम हो क्या हुन चाहिँ खासमा। दाइको त अनि केटीहरू त छैन फेरि, सधैँ यसो मिलाइदिनु होला हजुर अलिअलि क्या। चट्ट हामी चाहिँ अब यस्तो हो चट्ट होइन। म त अब हिजो आएको क्या फेरि यहाँ, हिजो कता कता टेन्सन परेर आइदिएको, अनि यहाँ दाइ भाटी आइयो, दाइले बोलाउनु भएको थियो चट्ट, अनि आइयो। अब दाइ यहाँ कुदाएपछि कुदाएको थिएँ, म हेरेको हेरेँ क्या। त्यही हो है। अनि बिल बुक त हालेँ नि साथी मैले, त्यो हालेर रहेछु, पस पनि हालेर रहेछु, फेरि झर्ला नि, झर भन्दाखेरि 5-6 हजार घाटा लाग्ला भन्ने नि, अलिअलि बोकेर हिँड्छु नि त म अरे क्या। यता पनि बाइक रहेछ राजनाको जस्तै, केटो राजना आयो क्या भनेर त म त होइन रहेछ त्यस कारण। अनि चट्ट हामी चाहिँ यसरी हो अब। दाइ पुरै तालले गर्लफ्रेन्डसँग बोल्दै हो कि अब कोसँग बोल्दै, गर्लफ्रेन्ड त छैन भन्नुहुन्थ्यो क्या अरे। अब के हो कुरा मैले त जान्दिनँ है। हिजो आएको हो म नि है, खासै मलाई चाहिँ हिजो आउन मन थिएन, टक्क यहाँ दाइले बोला बोलै गर्नुभयो अनि आएको। अहिले चाहिँ टक्क म घर जान लाग्छु, सबैजनाले यसो हेर्दै गर्नु होला। अब त्यही हो होइन, जिन्दगी मरिलानु के छ र, यसो रमाइलो गर्ने हिँड्ने, त्यस्तै त्यस्तै चलिरहेको छ मेरो जिन्दगी नि। अब टन्टी चाहिँ चट्ट ल्याएर हिँडिरहेको छु म दाइ यहाँ अगाडि पल्सरमा, किनकि दाइ मलाई छोड्न जानुभएको कि यहाँ, अनि चिनेकै छैन मैले, अनि कता कता हो कता कता हो क्या फेरि बिस्तारै जाने कि 19-20मा यहाँ ड्याडीले घर जाँदाखेरि 20-30मा हालेर जानुपर्छ भनेर थियो, मैले त 70-80 हानिदिएको कहाँ हुन्छ। फेरि ड्याडीले मैले हेलमेट लगाइरहेको थिएँ कि, नत्र त कहाँ कुदाउनु नदिने नि त्यस्तो। ल यता फेरि के हो,
तिम्रो
चट्ट अब यो पसलतिर नि ठिकै छ, बाइक यो बिक्रीमा छ है, यसो राम्रै छ।
ल्याइदियो भनेको
अब तपाईँहरूलाई चाहिन्छ भने यसो सम्पर्क गर्नु सक्नुहुन्छ है। यो चाहिँ ग 21 को हो, एकदम राम्रो छ, 12,000 कुदेछ। यसो तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु सक्नुहुन्छ है। त्यही हो, 45 किलोमिटर
बाइकले त पानी मागिरहेको रहेछ
हो हो।
है।
यसको त के यार, रातो देखाएपछि नि यहाँ घर पुगेर आउँछ भने त मान्छेहरू है, पेट्रोल कम त छ र भने हल्लिरहेको क्या, हल्लिन्छ फेरि।
एफए होइन केही नै हुन्न। एफए भएको भए चाहिँ यस्तो कम गरेर हिँड्न हुँदैन कि। एफएमा चाहिँ फेरि एफए सिस्टम हुन्छ नि त हो, सेन्सर।
यो जति हाले पनि रातो देखाउँछ, यहाँ 1000को माथि हाल्यो भने चाहिँ मात्र 3 लाइन देखाउँछ भने।
डिजिटल मिटर त्यही हो, डिजिटल मिटर त्यस्तै हो।
यसले हेर्नु नि पेट्रोल कति
त्यस्तो ट्याङ्की त कस्तो गहिरो हुँदो रहेछ यार। मेरो त यसरी यसरी गयो, अर्को तरिकाले गयो, यसरी गयो।
गहिरो भएर होला।
ल है त भ्लग भिडियोमा सब्सक्राइब पनि गरिदिनु। हिजोको लिङ्क छ, म उताको भाइहरूलाई पनि भन्छु, यहाँ स्टाफ भाइहरूलाई पनि भनिदिन्छु।
अब भलक हान्दै हिँड्नु पऱ्यो क्या त्यो, यहाँ क्यामेरा ऊ किनेको यो अर्काउने चट्ट अब हानेर हिँड्ने हो। यताउति जाँदाखेरि गाउँतिर जाँदा मजा आउँछ क्या, ट्राफिकहरू हुन्छ ट्याट्ट यसो भिडियो पाउने।
यत्तिकै जाने हो नि। अब चैतमा घर गइन्छ।
खै त्यो हानेर हिँडिहाल्नु, त्यो हानेर गइहालौँ न। अब म त यहीँ हो क्या, मेरो ऊ त तिम्रो म त ऊ त्यहाँ बाहिरसम्म छोड्नु।
ल ल ल,
भ्लग भइरह नि।
T20 राम्रो लागेर किनेको, यो चाहिँ कलर मन परेन, यसलाई च्याट्ट बेती हाल्नु पऱ्यो गाइस। जसो चाहिन्छ भने यसो सम्पर्क गर्नु होला। त्यही हो, यस्तो यस्तो हुन्छ।
ओ सुजन, यही बाइक हो कि बेच्ने भनेको? तिमीलाई पनि भ्लगमा welcome है। जाऊँ।
ल यहाँ दाइ टक्क पछाडि बस्दै हुनुहुन्छ है। अब हामी चाहिँ सर्ट जानुपर्छ।
कहाँ माथि हालिदिएको भनेको?
के बाइक त लाइन छ त,
अनि यहाँ जति भने पनि बाइक छ नि।
सेलमा हान्न पनि भएको एउटा एउटा त 10,000 आयो भइहाल्यो नि, किन धेरै चाहियो। म नि हिँड्छु अब। त्यही हो, भलक लामो भयो होला, सबैजनाले यसो हेरिदिनु होला अब यहाँ। त्यही हो, अब हिजो आएको आउनु त यही बाटो आयो, कता कता बाटो छिरै छिर्यो, यहीँबाट थाहा छैन मलाई। यो बाटो आएर हिजो खोइ के हो के यार, म बुझ्नै सक्दिनँ। तर हिजो त यही बाटो आएको हो, कस्तो थाहा नभए त नि मलाई। यही बाटो यहाँ कता हो म आफै। मेरो चाहिँ टायरको समस्या छ, त्यही भएर अहिले चाहिँ मैले यो टायर सायर केही पनि हालेको छैन, त्यही भएर अलिक समस्या पनि छ। त्यही हो, त्यो भएर कुदाउन नै अलिक गाह्रै छ क्या मलाई त। प्याट्ट पड्क्यो भने अहिले फेरि बिजोग हुन्छ मेरो त, पैसा नभए बेला भन्ने क्या, छैन पैसा के गर्नु र। अनि त्यही हो होइन, त्यही यता हो र,
तिमी यहाँबाट जाऊ, ट्याक्कै चोक
यहाँबाट सिधै हो, यताबाट गयो भने कहाँ पुग।
यता यता ट्याक्कै चोक आउँछ, बिरौटा चोक आउँछ, चोकबाट अनि थाहा होला नि त त्यहाँबाट।
ए ल ल ल, म लागेँ ल, अब भेट्दै गरौँ ल है।
बाई बाई।
ल ल ल ल, दाइले यहाँ भन्नुभएको छ के अरे, यसरी उठ्न पर्ने भए है।
ल भ्लगलाई नि।
मैले बुझाएको तिमीले फेरि। ओहो ओहो, कति उडेको त्यसका बाद। ल ल ल, होइन मैले नचिने है, कता हो? यता हो कि यता हो बिरौटा चाहिँ? यतै होला क्या बिरौटा। बिरौटाबाट चाहिँ कता हो त नि? यता पुग्छ भने म जान्छु के अरे। हिजो दाइले ल्याउनु भएको थियो यार, कता कता ल्याउनु भयो ल्याउनु भयो। मै यहीँ बिरौटा चोकबाट कता जाने मलाई थाहा छैन, पोखरा त चिने भन्छु म, भन त के गर्नु र गाई। यतै पुग्छ कि खोइ, कता हो कता हो यार, म कन्फ्युज भयो त हो। यतै हो कि होइन कि के हो के हो यार, होइन यतै के हो कता हो, म यता अर्को ठाउँमा पुगेँ के हो। खोइ अब बिरौटा त यतै जस्तो लाग्छ मलाई चाहिँ, यो कता हो यो, होइन कता हो? हिजो आएको बाटो त्यही जस्तो पनि लाग्छ मलाई, होइन जस्तो पनि लाग्छ। के हो के हो कुरा, खोइ यो कता चोक हो यो?
होइन यो त होइन क्या हो यार, छ्या तनाव हुने भयो त। ओइ कुन बाटो आइयो म? ओहो यार यो त खै कता आयो यार, यो कता हो? होइन कता आइयो के, बाटो नचिनेर तनाव हुने भयो त। ओइ यो त यो नयाँ एयरपोर्ट हो, कता आइयो यो? ओहो होइन म कहाँ आएँ यार, शान्ति टोल घारीपाटन। ओहो के हो कुरा, हिजो यहाँबाट त आएन त म यार, के हो तनावै हुनुभयो त म त यार। छ्या, यो बुढो मान्छे छोड्नु पऱ्यो यार। सुन्नु न, यता गयो भने कता पुग्छ? यताबाट सिधै गयो भने? हेलो, ओहो होइन यता गयो भने कता पुग्छ भनिदिनु न।
बाबु यहाँ पिटी चोक जाइन्छ कि?
यताबाट? ल त ल। होइन बुढाले त्यो ऊ हाले भएर हो कि क्या हो, पृथ्वी चोक पुगिन्छ भन्दा त म त यार कस्तो पृथ्वी चोक त पृथ्वी चोकै जान्थ्यो अनि म अन्त कहाँ जाने भनेको छु र। अनि म त यार चिन्दै नचिने नि, छ्या यो कुन बाटो, हिजो त यो बाटो होइन क्या। त्यो बुढा फेरि यस्तो भन्छन् क्या, त्यो मोबाइल फटाएर देखेर होला यो बाटो कता जान्छ भनेको पृथ्वी चोक जान्छ भन्छ क्या बुढा। म त त्यस्तो कमेडी हान्दा मात्रै होला होइन, त्यस्तो प्र्याङ्क चाहिँ हान्न खोजेको होइन, म त बाटै नथाहा सोचेको। अनि भन्छ नि त्यो एक दिन कुनै बाघ आयो बाघ आयो भनेर एउटाले कराउँथ्यो अरे, अनि एकचोटि साँच्चीकै बाघ आउँदाखेरि कोही पनि आएन भन्थ्यो क्या, त्यस्तै ठिक भयो होला नि बुढालाई, त्यही भएर होला क्या यस्तो गरेको बुढाले। होइन सुन्नुहोस् त भनेको, अनि यता फर्केको थियो, अनि मोबाइल खडा देखेर बुढा त बोल्दै बोलेन नि, त्यो अरू बुढाले मोबाइल चलाउँदो रहेछन्, मोबाइल धेरै हेर्दो रहेछन्, अनि त्यही भएर होला यस्तो बाटो नि यस्तो यस्तो छ है। अब म त बिजोकै सुन्यो हो त, राम्री मान्छे यसरी हिँड्छन्, अनि सिङ्गलहरू त हेरेको हेरेको क्या, सिङ्गलहरूले हेरेको, अनि मजा आउँछ नि ल ल बाटो पनि हेर्न यो पृथ्वी चोक त निक्लियो क्या म त फेरि एक्कासी पृथ्वी चोक निक्लेपछि त चट्ट फेरि नराम्रै हुन्छ भन्ने हो। अनि सबजना हेरेको हेरेछन् कि अब यहाँ कता हो पृथ्वी चोक, फेरि यता माथि जस्तो लाग्थ्यो मलाई एकचोटि आ हन त त्यो घारीपाटन हुँदै आयो हो, त्यही होला क्या पृथ्वी चोक चट्ट निक्लिने ठाउँ, मलाई त यही लाग्छ। त्यो हाई पखरा मल्टिपलमा त जानुपर्ने भयो एकचोटि, त्यो हेर हिलो हिलो ओहो उड्छ क्या, ओहो ल ल ल उडो उडो उडो, यो बाटो कहाँ जान्छ भनेर सोधेको बुढालाई, बुढा त लजाएर पछि त झर्केर बोल्छ त बुढा त, अन्त प्र्याङ्कै गर्न लागेको क्या, यस्तो फर्केर हेरेको थिएँ बुढा। अनि हेर नि त्यस्तो राम्री मान्छेहरू चट्ट मन्दिर गएर आउँछन्, अनि संस्कारी रहेछ क्या जे होस् भनिन्छ नि संस्कारी। अरे हेरेको नि यो मान्छे त हाम्रो उसको कलेजको जस्तो लाग्छ नि मलाई त। हो यतातिर जानुपर्ने होला नि, अब पृथ्वी चोक निक्लिन्छ यतै जानुपर्ने त होला नि। यता झन् टाढा पर्छ क्या यार, उता र कता कता लिनु भएको थियो यार दाइले यार, म त के हो के हो यार तनाव परिरहेको छु आफै। त्यो कता कता राति गइयो, अब म नि टेन्सनमा थिएँ, म पनि धेरै समस्या भोगेर हिजो गएको दाइ भाती। यो त पृथ्वी चोक त निक्लेँ है, म निक्लिन्थेँ त्यसका बाद कसरी निक्ल्यो भने अहिले मलाई मात्र थाहा छ। यहाँ पानी हाल्न पर्ने अवस्था आउँछ। ओहो यहाँ त यस्तो प्याक नै हुँदो रहेछ त हो कहिलेकाहीँ त त्यसमा। अब यता कता जाने हो थाहै छैन त्यसका बाद।
यता हो जाने म, यता पृथ्वी चोकै हो, पश्चिम समुदाय अस्पताल भन्ने यता हो। म यता यो एकचोटि तल गराउनु भएको कि त है, मल्टिपल पोखरामा जानुपर्ने भएको छ। अनि चट्ट म चाहिँ यता बस पार्क छिरेँ क्या म यार, छ्या। होइन यो बस पार्कै हो क्या यार, बाटो छैन क्या। ओहो यताबाट बाटो छ र? ओहो यो बाटो होइन, यो खोइ छ कि छैन के हो यार, छ्या। होइन आज यो बस पार्कै घुम्न लेखेको क्या, त्यसका बाद उता रहेछ यता आउने कि बस पार्कको, त्यसै बस पार्क घुम्न आउने कि म त बाटो चिन्दिनँ हो। यो पोखरा त कता कता अब काठमाडौँ गएपछि झन् के होला हौ मेरो हालत त। यता रहेछ अनि यता कता हो फेरि चिन्दै चिन्दिनँ हौ फेरि मैले, कहाँ हो कहाँ हो। ए पेट्रोल नभए बेला झन् घुम्नु पऱ्यो होइन यसरी। होइन यो पनि होइन क्या, कता हो बाटो यहाँ? ए यता रहेछ, यता रहेछ, यता रहेछ। ओहो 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 ओहो, बल्ल पृथ्वी चोक आयो यार। यो यताबाट घुम्न पर्ने रहेछ। फेरि म बस पार्कतिर छिरेको क्या, त्यसका बाद उता छिरेको उता छिरेको राँडा झन्डैले कहाँ पसेर गल्लीभित्र कसै धब्बी हानेन यार मलाई यार, छ्या। त्यसका बाद सो अब पृथ्वी चोक चाहिँ म निक्लिसकेको छु जसरी जसरी भयो नि। अब त म त बिरौटा कता कता चोकतिर थिएँ, धन्दा निक्लियो हौ म त। ल बेनी बाग्लुङ भने यहाँ आफ्नो बाइकमा थिएन, तर म पनि जान्थेँ घुम्नलाई। त्यो 150मा पाउँछ भन्थ्यो क्या त्यो यहाँ, त्यहाँ जान्छ क्या त्यो हाई पोखरा मल्टिपलमा जानुपर्ने छ त्यति। एक साथै हान्दै आउनुपर्छ क्या त्यो त, तेल गएर भयो। कस्तो गाडी हिँडेको छ्या। ए ल पृथ्वी चोक फाइनली आइसकेको छु म होइन। यता त जान मिल्दैन चट्ट कि मिल्दैन यता? हाई पोखरा मल्टिपल मात्रै जानुपर्ने भएको छ क्या त्यहाँ। त्यो हाई पोखरा मल्टिपल कता छ? हाई पोखरा मल्टिपल यता छ। त्यो मान्छेले मैले चिनिसकेको छु क्या। हो यता हेडफोन चाहिँ लिन आउनु पर्ने भएको छ क्या, त्यही भएर। ल मैले चाहिँ अब यहीँ बाइक राखेर चाहिँ यहाँ हेडफोनहरू लिन जान्छु है, त्यो हेर्दै गर्नु होला। सो गाइज होइन, अहिले चाहिँ मैले यो किनिसकेको छु यहाँ हाई मल्टिपल पोखरामा है लिमिटेड, तपाईँहरू आउन सक्नुहुन्छ। अनि त्यही हो, त्यहाँबाट मोबाइल पठाउनु पसेर जानु पऱ्यो क्या।